एउटा प्रचण्ड कुत्ताले, त्यो कुत्तै हो कि, एउटापट्टि भात खान्छ, अब एकपट्टि गएर चुट्छ, यतापट्टि गएर के बोल्छ, यतापट्टि कहाँ सुत्छ, ठेगान नभए मान्छे, त्यो उसको ठेगानै छैन कि बोलीको तुकको, त्यस्तो मान्छेले झिझ्यो भने त्यही ताली पड्कारिन्छ।
प्रचण्ड
यो दिमाग छैन तिनका ती नेता कार्यकर्ताहरूको।
होइन, गणतन्त्र पितालाई तपाईँले कुत्ता भन्ने
त कसरी गणतन्त्र पिता भन्ने भन्नुहोस् त?
भनेको छ नि त जनताले, सुप्रिमो भनेको छ।
यत्रो 17,000 मान्छे मार्ने मान्छेको त्यो त अपराधी हो, अहिले त अपराधी साबित भएको छ। त्यो प्रचण्डलाई त्यसलाई मात्रै माया छ देशको, हामीलाई माया छैन। हामीले यसै छोड्यो आज तपाईँको चाहिँ, हामीले यत्तिकै माओवादी छोडेर आएको होइन नि, हामी पनि माओवादी धेरै कालखण्डसम्म यात्रा गरेर आएको मान्छे हो नि।
होइन, 7 लाख उतार्न सक्दैन सुप्रिमो गणतन्त्र पिताले,
जनताले अब बुझेको छैन। 7 लाख के 7,000 मान्छे पनि, 700 मान्छे पनि आउँदैन प्रचण्डको लाइनमा।
700 पनि आउनु सक्दैन।
किन आउने भन्नुहोस् त्यो फटाको लागि? अहिले एमालेसँग मिल्न पर्ने जरुरत के? राष्ट्रिय स्वतन्त्र पार्टीले जो कहिले पनि गलत गरेर हामी छोड्दैनौँ के, कसैले खबरदार गर्नै पर्दैन। सबभन्दा पहिला हामी कसैलाई पनि छोडिन्न, कसैलाई फुट्यो रवि र बालेन फुट्यो भने ती दुईटालाई पनि छोडिन्न, किनभने जनताको अपेक्षा त्यो हुन्छ।
कसैले छोड्नुहुन्न, कसैलाई।
किनभने हामी जनताको अभिमत लिएर हिँडेको मान्छे हो, जनताको अधिकारलाई सुसम्पन्न बनाउन हिँडेको मान्छे हो।
तर बालेनलाई
यहाँ न प्रचण्डको छोराछोरीको लागि हो, न प्रचण्डको लागि हो, न बालेनको लागि हो, न रविको लागि, कसैको लागि होइन, राष्ट्रको लागि लडेर हिँडेको मान्छे हो।
असर
स्वतन्त्र न्यायालय हो भने सपना मल्ल हिजो एमालेको सांसद हो किन?
यही हो नागरिकको सरकार।
किन नभने तपाईँले हिजो पहिला? आज भन्ने महाअभियोग लगाएर भने नि, दुई तिहाईबाट सांसदबाट महाअभियोग लगाएर चारवटै तपाईँको यो चाहिँ न्यायाधीश भन्ने हुनेवाला भन्ने छ नि, तिनीहरूलाई यिनलाई नै कारवाही गर्नुपर्छ हेर्नुहोस्, अनि मात्र देशमा सुशासन आउँछ। न्यायालयमा अझै पनि तपाईँको अन्याय नै छ त्यहाँनिर, अझै पनि काङ्ग्रेस एमालेका भाटोहरू छन्, दलालहरू छन्, तिनले गर्दाखेरि देशमा चाहिँ तपाईँको धेरै चिजहरू चाहिँ सुधार्न सकिराखेको छैन। अहिलेको इतिहासमा सबैभन्दा राजनीतिक रूपमा सबैभन्दा प्रखर व्यक्ति र इमान्दारिता कोसँग रहेछ त भन्दा त्यो रवि शाह रहेछ। किनभने आफू लगभग लगभग दुई तिहाईको सरकार हुँदाखेरि नि प्रधानमन्त्री कसलाई दिए त? बालेनलाई, वरिष्ठ नेतालाई दिए। अर्को कुरा के छ भने विश्वमै नभएको इतिहासमा एउटा काम कसले गरेको छ? बालेनले गरेको छ। प्रतिस्पर्धीसँग जो छ प्रतिस्पर्धी उसकै क्षेत्रमा लडेर उसकै गाउँमा उसलाई नै हराएर उही प्रधानमन्त्री बने। इतिहासमा कहाँ छ? इतिहासमा आफू पार्टी सभापति हुँदाहुँदै अर्कोलाई प्रधानमन्त्री बनाएको इतिहास कहाँ छ? तपाईँलाई सिङ्गापुर जस्तो देश पनि चाहिने, तपाईँहरूलाई चाहिन्छ के? अनि कानुन पनि नमान्न पर्ने तपाईँहरूले, फटाइ पनि तपाईँहरू गर्न पर्ने, न्यायालय पनि तपाईँले चलाउन पर्ने, सुशासन पनि तपाईँले मान्छे व्यक्तिको हातमा हुने, त्यो पनि कहीँ सिङ्गापुर बन्छ? सिङ्गापुर बनाउन त सबैको साथ र सहयोग चाहिन्छ चाहिँदैन भन्नुहोस् त? अनि सिङ्गापुर जस्तो चाहियो रे, अनुशासित राष्ट्र चाहियो रे, जनताले तपाईँको कानुन मान्न नपर्ने रे, यो पनि कहीँ कहीँ न्यायालय उचित कुरा हो? 5,000 त हामीले नि माऱ्यो होला, उसैले बोले हो नि, अनि 5,000 मार्न पाउँछ, हामीले मारे भन्न पाउँछ? आफू इन्डियामा बस्ने, सिक्किम बस्ने, कता कता दुल्लामा बस्ने, यस आराम गर्ने, उपरखुट्टी लाउने, भन्नुहोस् न, जनताको छोराछोरी मार्ने। यो 5 वर्षमा काङ्ग्रेस एमाले माओवादीको प्रदेश सरकार कतिचोटि मिल्यो र कतिचोटि फुट्यो? तपाईँलाई हेक्का छ? कुनै पनि मिडियाले सही उत्तर दिन सक्दैन।
के होला त त्यसो
ठ्याक्कै भन 8चोटि। अनि यस्तो सरकारले 5 वर्षमा 8चोटि फुट्ने सरकारले विकास गर्छ भने तपाईँले पत्याउनुहुन्छ? अहिले पनि राजनीतिक खेल त्यही होइन, काङ्ग्रेसले बनाउने कि एमाले बनाउने कि माओवादी बन्ने, यही होइन। हामीले यही चाह, जनताले यही चाहेको हो। हामी त खबरदारमा जाउँ, काम गरेर नै अब हान्नुपर्छ, पाता फुस्किन गरेर हान्नुपर्छ, चाहे मन्त्री हो चाहे ठोक्नुपर्छ।
ठोक्ने हो।
अब हेर्नु जनताले कानुनभन्दा त ठुलो तपाईँ पनि छैन, म पनि छैन नि त। कानुनले त पक्राउ त गर्ने भन्न पर्यो, कानुनले त यो तैँले गल्ती गरेस् भनेर प्रमाण त दिनु पऱ्यो नि त। नदिकन मैले प्रमाण दिएर हुन्छ, बालेनले दिएर हुन्छ, रविले दिएर हुन्छ, हुँदैन नि त। थाहा छ नि हामीलाई गिरिबन्धु केपीले ग्वाम्मै निलेको हो, थाहा छैन हामीलाई होइन? यान्सेल काण्ड ग्वाम्मै निलेको, व्हाइट बडी ग्वाम्मै निलेको, सबै थाहा छ नि, थाहा छैन हामीलाई?
खोइ त फाइल खोल्या तपाईँहरूले, कहिले खोल्ने, कहिले?
त्यही त खोलेको छैन। अब खोल्थ्यो रविले, भए खोल्थ्यो है। तसर्थ यस्तो विषयलाई लिएर हामीले
अब सरकारबाट बर्लङ्गै पल्टिसकेपछि खोल्ने, अनि हामीलाई गर्न दिएन काम रविको जस्तो त्यो पुरानो तपाईँहरूको त्यो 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 छ नि।
सरकारबाट यिनीहरूले रवि र बालेन फुटाउँछ भनेर सपना नसोचे हुन्छ।
ल, हामीसँग समसामयिक राजनीति विषयवस्तुमा कुराकानी गर्नको लागि रासोपाका प्रभावशाली नेता केशव अधिकारीजी हुनुहुन्छ।
महाशय
यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, एकदम ठिक छु।
आराम हुनुहुन्छ? सरकार कसरी चलिरहेछ?
सरकार त गोइङ चलिराखेको छ, चल्छ रफ्तारमा, एकदम लाइनमा गइराखेको छ।
ट्र्याकमै छ? प्रतिपक्ष सडकमा
प्रतिपक्षको काम त के हो भन्नुहोस् न, कराउने, गाली गर्ने, छटपटाट भएको छ होइन। अब कसो गर्ने कसो गर्ने, कता जाने भइरहेको छ। अब हिजो सत्ताको वरिपरि चलेका, न्यायालय चलाएका, अर्थालय चलाएका, सबै चिज चलाएका मान्छेहरू आज चाहिँ हात बाँधेर बस्नु पर्दाखेरि त उनीहरूलाई त छटपट हुनु त स्वाभाविक हो नि, यसलाई अन्यथा लिनु मिल्दैन, पर्दैन।
होइन, प्रचण्डले 7 लाख उतारेर एकै दिनमा हामी सरकार चाहिँ कराप जाप ढालिदिन्छ भने।
यो तपाईँको एउटा चिज चाहिँ के बुझ्नुपर्छ भने नेपाली जनताले नेपालमा कम्युनिस्ट नै, विश्वमा नै कम्युनिस्ट भन्ने नै बदनामी हो, फटा हो, लुटेरा हो, दलाल हो भन्ने चाहिँ चित्रण गरिदियो प्रचण्डले र ओलीले। किनभने हिजोदेखिको आजसम्म यिनीहरूको साँठगाँठ, मिल्ने तोड्ने, मिल्ने तोड्ने, गाली गर्ने, बदनामी गर्ने, यो भन्दा घृणित काम यिनीहरूले के गर्छ भन्नुहोस् त। आज एउटा प्रचण्डको परिवार बनाउनको लागि 17,000ले बलिदान दिएको छ। के बन्यो त देशमा भन्नुहोस् न? गणतन्त्र आयो, गणतन्त्र आएपछि जनताले के पाए?
जनताले पर्याप्त मात्रामा चाहिँ तपाईँको सब अधिकार सुनिश्चित भयो, श्रमजीवी वर्ग चाहिँ तपाईँको सबै उत्थान भयो, विदेशका श्रमिकहरू सबै स्वदेशमा आयो, कृषिले सबै चाहिँ असाध्यै ठुलो चाहिँ छलाङ मार्यो भन्नु न। यो गति गरे भएको एउटा चाहिँ गणतन्त्रले अथवा 10 वर्ष जनयुद्धले एउटा ल्यायो भन्नुहुन्थ्यो। मात्र 10 वर्ष जनयुद्धले प्रचण्ड परिवारको कायापलट गरिदियो, चप्पल लाएर हिँड्नेको आज चाहिँ लाखौँको घडी लाउने बनाइदियो। त्यति होइन भएको।
होइन, प्रचण्डले भने एकै दिनमा यो सरकार हामी पर्लकै पल्टाइन्छ भने।
इनका सुन, इनका जनताले देखाइसकेका छैनन्। अब हेर्नुहोस्, यति प्रतिक्रान्ति हुन्छ कि प्रचण्डमाथि, जो अहिले हामीले बुझेका छौँ। हिजो आज मैले देखिरहेको एक दुईजना साथीहरू जो माओवादीमा थिए, साँच्चीकै सक्यो केशव, हिजो त तिमीहरूलाई हामीले चाहिँ यसरी सहयोग गर्छु आऊ भन्दाखेरि हामी आएनौँ, साँच्चीकै बर्बाद भयो, यो त साँच्चीकै फटा नै रहेछ। फटा होइन तपाईँ भन्नुहोस् त, आज यस्तो फटा हो कि तपाईँको हिजो त्यही केपी ओलीलाई सत्तो शराब गर्ने, त्यही माधव नेपाललाई सत्तो शराब गर्ने, त्यही चाहिँ फेरि सँगै बसिया छ। यिनीहरूको सत्ताको मोहको लागि मात्रै हो नि। छिनमै बिहान एउटा कुरो गर्छ, बेलुका अर्को कुरो गर्छ, राति अर्को, यस्तो फटा जतिको यो जति चतुर्याइ, यो दलाल, यो यति दलाल हो नि यो त तपाईँको, यो राष्ट्रकै दलाल यो प्रचण्ड भन्ने मान्छे। यसलाई त कुनै दिन पायो भने हेर्नु होला, जनताले यस्तो छिनाउँछ कि घाँटीबाट छिनाउँदैन क्या, पाटाबाट छिनाउँछ त्यसलाई, बुझ्नु भने यो अवस्थामा लिएर प्रचण्ड। यति फटा मान्छे त मैले साँच्चै यति घृणित राजनीति गर्ने त साँच्चै मैले चाहिँ देखाएको थिइनँ। तपाईँलाई के लाग्छ प्रचण्डले चाहिँ तपाईँको सही बोल्या भन्ने लाग्छ? कहाँबाट आउने 7 लाख मान्छे, तिनका मान्छे देखाएको छैनौँ हामीले, ल ल्याएर जोड्ने रे। अहिले फेरि चाहिँ केपी ओलीसँग घाँटी साटा साट रे, अब मिल्यो रे, के हो यस्तो नाटक?
होइन, 7 लाख उतार्नु सक्दैन सुप्रिमो गणतन्त्र पिताले,
जनताले अब बुझेको छैन। 7 लाख के 7,000 मान्छे पनि, 700 मान्छे पनि आउँदैन प्रचण्डको लाइनमा।
700 पनि आउनु सक्दैन।
किन आउने भन्नुहोस् त्यो फटाको लागि? अहिले एमालेसँग मिल्न पर्ने जरुरत के? आज उनीहरू सत्ता बाहिर हुनुसाथ लोकतन्त्र धराशायी पर्यो भन्ने, के गरी धराशायी पर्यो भन्नुहोस् त? त्यो प्रचण्डलाई त्यसलाई मात्रै माया छ देशको, हामीलाई माया छैन। हामीले यसै छोड्यो आज तपाईँको चाहिँ, हामीले यत्तिकै माओवादी छोडेर आएको होइन नि, हामी पनि माओवादी धेरै कालखण्डसम्म यात्रा गरेर आएको मान्छे। जब प्रचण्डले चाहिँ एउटा लाइन छोड्यो, जब प्रचण्डले अकुत सम्पत्ति कटाउन आँट्यो, जब प्रचण्डले आफ्ना नाता गोता आसे बासे भरौटेहरूलाई चाहिँ तपाईँको काखी च्याउन थाल्यो, त्यसपछि हामीले कम्युनिस्टको आन्दोलन भने सकाप भयो भनेको आज साँच्चै केपी र प्रचण्डले हेर्नुहोस् त तपाईँको यति नाङ्गो बनाइदियो कि कम्युनिस्टको इतिहासमै सबैभन्दा कलङ्क भनेकै प्रचण्ड र ओली हो भन्ने बनाइदिएको छ।
होइन, प्रचण्डले लात हानेर आएको हो तपाईँहरू राजसभा?
राजसभामा त आउँदा त म स्वतन्त्र थिएँ, त्योभन्दा पहिला त लात हानेर आएको नि त प्रचण्डलाई। भन्नुहोस् त, हिजो 10 वर्ष जनयुद्ध लड्दाखेरि के भनेको थियो यो? विभिन्न 10 12 11वटा राज्य सबैको अधिकार प्रत्याभूति गर्ने, सबैको अधिकार सुसम्पन्न बनाउने, श्रमजीवी वर्ग र सत्ता के अरे श्रमजीवी वर्गको राज्य सत्ता प्राप्त गरेर यो चाहिँ तपाईँको चाहिँ एउटा साम्यवादतर्फ लानुपर्छ भनेर, समाजवाद हुँदै साम्यवाद लानुपर्छ भनेर मान्छेलाई मोटिभेसन गरेर लगेको पार्टी एउटा केवल उसको परिवारमा मात्रै सीमित बनायो। आज उसको यो वरिपरि बस्ने दुई चारजना झुन्ड मात्रै बाँकी राख्यो, त्यही झुन्डवाला मात्रै बोकेर हिँडेको छ। अहिले फेरि भरे अर्को झुन्डलाई, अहिले माधव नेपाललाई पङ्गु बनाइदिएको छ, केपीलाई पङ्गु बनाए, कति पङ्गु भएर हिँड्छ उनीहरू। अलिकति एउटा त्यो छैन। अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा के छ भने नेपालको जति पनि त्यो नेपाल कम्युनिस्ट पार्टी भनेको छ माओवादी, त्यो सकाइदियो।
होइन,
त्यो नेपाल कम्युनिस्ट पार्टी भन्ने नेता कार्यकर्ताले लाज छैन होला? एउटा प्रचण्ड कुत्ताले, त्यो कुत्तै हो कि, एउटापट्टि भात खान्छ, अब एकपट्टि गएर चुट्छ, यतापट्टि गएर के बोल्छ, यतापट्टि कहाँ सुत्छ, ठेगान नभए मान्छे, त्यो उसको ठेगानै छैन कि बोलीको तुकको, त्यस्तो मान्छेले झिझ्यो भने त्यही ताली पड्कारिन्छ।
प्रचण्ड
यो दिमाग छैन तिनका ती नेता कार्यकर्ताहरूको त कसरी गणतन्त्र पिता भन्ने भन्नुहोस् त?
होइन, गणतन्त्र पितालाई तपाईँले कुत्ता भन्ने भनेको छ नि त जनताले, सुप्रिमो भनेको छ।
यत्रो 17,000 मान्छे मार्ने मान्छेको त्यो त अपराधी हो, अहिले त अपराधी साबित भएको छ। देश र जनतालाई पटक पटक धोका दिने।
होइन, प्रचण्डले गर्दा तपाईँ आज बोल्न पाउनु भएको छ यहाँ।
आज सुन्नुहोस् न, आज तपाईँको आज राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सम्पत्ति छानबिन गरेर कारवाही गर्ने भनिसकेपछि न्यायालयका केही मान्छेहरूलाई, मुठीभर मान्छेहरूलाई उचालेर अनि चाहिँ बालेन सरकारप्रति खैन्याएर अनि त्यहाँबाट चाहिँ आफू चाहिँ फेरि सुप्रिम बन्छु, अब एक दिनमै पल्टाउन सक्दो रहेछ। हिजो जेनजी आन्दोलन त त्यति गर्न सकेन, अब हामी किन त्यो सपना नदेखा प्रचण्ड, अब तिम्रो दिन गए, अब सकिए, त्यो च्यानलै छैन।
होइन, यिनको दाल गल्दैन, यिनको दाल गल्दैन
अब यिनको अब केही दाल गल्नेवाला छैन। यिनको दाल चाहिँ कहाँ गल्छ भने कठघराभित्र जल्छ, कठघराभित्र दल्छ।
कोर्खाराभित्र प्रचण्ड जेल जान्छन्।
हामीलाई सुन्नुहोस्, अब मैले भन्छु नि, राष्ट्रिय स्वतन्त्र पार्टीले केही कमजोरी गरेका होलान्, सरकार चलाउने ढङ्ग नपुर्याएर, त्यो नियतमा होइन के, भुलवश भएको छ होला, तर त्यसलाई सुधारेर लान्छ, लानुपर्छ। यदि लगेन भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कोही जनताले बोल्न पर्दैन, हामी आफै खबरदार भन्छौँ कि हाम्रो प्याहो मात्रै होइन कि राष्ट्रिय स्वतन्त्र पार्टी, आम देशवासी जनताको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँ उडाउने कुदाउने हो, अब यो गर्ने रे एक दिनमा सत्ता ढाल्ने, यो दिवा सपना मात्रै होइन, पागलपन कति निकालेको यो।
होइन
कति पागल, जनतालाई कति त्रसित बनाएको। अहिले हामीले निलो क्रान्ति चाहेका छौँ भनेका छौँ। रक्त क्रान्ति, रक्त नभइकन, रक्तपात नभइकन देशको विकास र समृद्धिको यात्रामा लानुपर्छ भनिराखेका छौँ हामी एकातिर पनि।
भन्नु भएको छ, तर गोली चलाउन थाल्नुभयो जनतामाथि।
गोली चलाउन त सुन्नुहोस्, त्यहाँ त अब त्यहाँ देख्नु भएको छैन, सिडिओलाई थाहा छैन के गृहमन्त्रीले ठोक भन्ने हो त्यहाँ, त्यसलाई कारबाही हुन्छ नि, छानबिन हुन्छ नि, किन हुँदैन? त्यस कारणले गर्दाखेरि अहिले तपाईँको के भएको छ भने यिनले न्यायालयको त्यो 3-4 जना सपना मल्ल, एमालेका झुन्डहरूदेखि माओवादीका झुन्ड सबै मिलेर के गर्ने त भन्दाखेरि अब चाहिँ यिनीहरू अर्को ढङ्गले लाग्न आँटेका छन्। तर यो पनि त्यो चकनाचुर हुन्छ, सपना मात्रै हो। महाअभियोग लगाएर भने नि दुई तिहाईबाट सांसदबाट महाअभियोग लगाएर चारवटै तपाईँ यो चाहिँ न्यायाधीश भन्ने हुनेवाला भन्ने छ नि तिनीहरू, यिनलाई नै कारबाही गर्नुपर्छ हेर्नुहोस्, अनि मात्र देशमा सुशासन आउँछ। न्यायालयमा अझै पनि तपाईँको अन्याय नै छ त्यहाँनिर, अझै पनि काङ्ग्रेस एमालेका भाटोहरू छन्, दलालहरू छन्, तिनले गर्दाखेरि देशमा चाहिँ तपाईँको धेरै चिजहरू चाहिँ सुधार्न सकिराखेको छैन सरकारले।
होइन, स्वतन्त्र न्यायालयमाथि तपाईँहरू हस्तक्षेप गर्ने, न्यायाधीशहरूलाई चाहिँ राजीनामा दिन बाध्य बनाउने तपाईँहरू, यही हो नागरिकको सरकार?
स्वतन्त्र न्यायालयलाई हस्तक्षेप गरेको छैन। स्वतन्त्र सुन्नुहोस् न, सुन्नुहोस्, स्वतन्त्र न्यायालय हो भने सपना मल्ल हिजो एमालेको सांसद हो किन, किन नभने तपाईँले हिजो पहिला, आज भन्ने? तसर्थ यस्तो कुरामा हामी डिबेट र बहस नगरौँ। साँच्चीकै हामीले चाहिँ न्यायालयलाई स्वतन्त्र बनाउँ भने कुनै पनि पार्टीको न्यायालयमा हुनुहुन्न, कर्मचारीमा हुनुहुन्न, विद्यार्थीमा हुनुहुन्न, शिक्षकमा हुनुहुन्न, स्वतन्त्र हुनुपर्छ। त्यहाँ विद्यार्थीहरू पढ्नुपर्छ, यो देशलाई अग्रगामी दिशामा लान सक्ने मान्छे भनेको भविष्यका कर्णधार भनेको विद्यार्थी हुन्। विद्यार्थीलाई राजनीतिमा हो पनि होइन। राजनीतिक शास्त्र भनेको एसएलसी अथवा एसईई दिइसकेपछि मात्रै त्यति राजनीतिक शास्त्रबाट अध्ययन गराउनुपर्छ। हामी धेरै चिजमा चाहिँ डिबेट र छलफल गरिराखेका छौँ, तर चाहिँ अहिले आएर प्रचण्ड औडा हुने हो, न्यायाधीशहरू छटपटाट हुने, बुझ्नुभयो नि कि? अनि त्यहाँबाट विभिन्न राजनीतिक दलका मान्छेहरू काहीँ धार्मिक रूपमा भड्काउन खोज्ने, काहीँ चाहिँ सांस्कृतिक रूपमा भड्काउन खोज्ने, काहीँ जातीय रूपमा भड्काउन खोज्ने, यो ढङ्गले राष्ट्रलाई कहाँ पुर्याउन खोजेको भने हामीले यो चाहिराखेका छैनौँ। कसैको पनि दिवा सपना पुरा हुँदैन, हामी खबरदार भन्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी गर्छ, गर्नुपर्छ, गरेर छाड्छ।
होइन, यो पार्टी त निरङ्कुश भयो भन्ने छ जनताको सरकार, प्रचण्डले भनेको छ।
निरङ्कुश त सरकार, तपाईँले एउटा कुरा सुन्नु न, तपाईँलाई सिङ्गापुर जस्तो देश पनि चाहिने, तपाईँहरूलाई चाहिँदैन के? अनि कानुन पनि नमान्न पर्ने तपाईँहरूले, फटाइ पनि तपाईँहरू गर्न पर्ने, न्यायालय पनि तपाईँले चलाउन पर्ने, सुशासन पनि तपाईँले मान्छे व्यक्तिको हातमा हुने, त्यो पनि कहीँ सिङ्गापुर बन्छ? सिङ्गापुर बनाउन त सबैको साथ र सहयोग चाहिन्छ चाहिँदैन भन्नुहोस् त। अनि सिङ्गापुर जस्तो चाहियो अरे, अनुशासित राष्ट्र चाहियो अरे, जनताले तपाईँको कानुन मान्न नपर्ने अरे, यो पनि कहीँ कहीँ न्यायालय उचित कुरा हो। तसर्थ सबै नागरिकले बुझ्न जरुरी छ। हामीलाई थाहा छ तानाशाही होइन, तानाशाही सुन्नुहोस्, तानाशाही नै नियमप्रति निर्मम हुनुपर्छ, अनि मात्र विकास हुन्छ।
होइन, तानाशाही हो तपाईँको सरकार, केपी ओलीले भन्दै तानाशाही।
लेखेर राख्नुहोस्, नियम सबैले पालना गर्नुपर्छ, त्यो राज्य सत्ताका चाहिँ राज्य सञ्चालन गर्ने नि पर्छ र अरू जनताले नि पर्छ र प्रतिपक्षले नि पर्छ। हामीलाई मात्रै छुट छ भनेका छैनौँ। हेर्नुहोस्, हामीले सबैलाई समान अधिकार दिनुपर्छ। प्रतिशोधको आधारमा कुनै पनि काम कुराहरू अगाडि बढ्दैन। त्यस कारणले हामी चाहिँ न्यायालयप्रति सम्मान गर्नुपर्छ, सबै जनताले न्यायालय र सरकारको अनुभूति गराउनुपर्छ क्या। अहिले यति चाहिँ तपाईँको अराजक देशमा फैलायो नि, यस्तो त कहीँ पनि कुनै पनि देशमा छैन। हेर्नुहोस् यहाँ, बुझ्नुभयो नि, यस्तो अवस्था जस्तो तपाईँले चाहिँ गोलभेडा फलायो, बेच्न सकेन, सरकारले ल्याएर दोष, बुझ्नुभयो नि के? विद्यार्थी फेल भयो, सकेन, सरकारलाई दोष। कानुनमा जाऊ न, नेपाल सरकारले तोकेको मूल्यभन्दा कममा बेच्न पर्यो भने कानुनमा जाऊ न, नेपाल सरकारलाई समात, किनभने त्यो नेपाल सरकारको दायित्व हो के। नेपालमा किसानहरूले उत्पादन गरेका गोलभेडा, काउली, तरकारी, फलफुल, धान, मकै, घिउ, तेल आदि इत्यादि सबै राज्यको दायित्व हो, राज्य लिनुपर्छ, किसानप्रति उत्तरदायित्व हुनुपर्छ।
खोइ त किसानहरू आज सडकमा रोइरहेछन्, तपाईँहरू कुन दुलोमा हुनुहुन्छ?
किन रोइरहेछ?
सरकार कुन दुलोमा छ?
कहीँ रोएको छैन। सुन्नुहोस्, तिनीहरूले अस्ति देख्नु भएन माइतीघर मण्डलामा एउटाले सहयोग गर्न ल्याएको गोलभेडा ल्याएर बाटोमा फालिदिएको छ। हेर्नुहोस् यहाँ, यस्तो पनि हुन्छ यार, अर्काले के गर्न ल्याए थाहा छैन, पछि त हेर्नु न, म त किन होला तानेको सहयोग गर्न होला भनेर चाहिँ दिन्छु भनेर लागेको त ल्याएर फालिदियो किसानको गोलभेडा, यस्तो भयो र उस्तो भयो भनेर भनेको छ। हेर्नुहोस्, त्यही त सरकार त्यो त गरिराखेका छन्, यति गरेका छन् कि तपाईँलाई थाहा छ अहिले न्यायालय किनेका छन्।
होइन, पैसा दिएर बोल्न लाग्छ नि सरकार विरुद्ध अहिले।
अहिले केपी ओलीलाई प्रचण्डलाई 1-2 अर्ब भने के हो? मैले भने नि,
खोइ त तपाईँहरूको हातमा ताला चाबी छ, अनुसन्धान गर्न खोइ नसकेको तपाईँहरूले?
सुन्नु न, हामीले के भन्छ भने अहिले सुन्नु न, काङ्ग्रेस एमाले सुन्नु न, काङ्ग्रेस एमाले माओवादीले अहिले आफ्नो पार्टीले आफूले भनेर नआउने भइसकेपछि अभियन्ताहरू प्रयोग गरेर छैन।
किन नसकेको? अनि त अरूलाई दोष लाउने, काम गर्न नजान्ने, काम गर्न नसक्ने, नाच्न नजान्ने, आँगन टेढो भने जस्तो कुरो नगर्नुहोस् न तपाईँहरू।
हामीले नाच्न पनि जानेका छौँ, आँगन टेढोलाई नि समाउन पनि जानेका छौँ।
पावर
ढुक्क हुनु होला, समय आउँछ, एक दिन पर्खनुहोस्। तपाईँलाई थाहा छ 40 वर्षसम्म यिनीहरूले केही गर्न नसक्ने, अहिले 4 महिनामै तपाईँले गरेर देखाउनु पर्ने गर्छौँ हामी यस्तो।
अनि उनीहरूले गर्न सकेन भने तपाईँहरूले छुट पाउनुहुन्छ? तपाईँहरू गर्छौँ भनेर आएको होइन।
हामी आनन्दले गर्छौँ।
के के गर्नुभयो त 4 महिनामा ल भन्नुहोस् तपाईँले, 1 2 3 ठ्याक्क भन्नुहोस् तपाईँले के के गर्नुभयो?
देशको जनताको के चाहिँ गरेको छैन भन्नुहोस् त, किन गरेको छैन? पासपोर्टको कुरा देख्नु भएको छ, नागरिकताको कुरा देख्नु भएको छ, तपाईँको चाहिँ विदेशमा अनलाइन सिस्टमको लाइसेन्सका कुराहरू देख्नु भएको छ, सही छैन भन्नुहोस् त? कृषिको हेर्नुहोस्, विदेशका फलफुलहरू आउँथ्यो कति, अहिले सबै रोकिदिएको छ, स्वदेशी फलफुलहरू आज बजारमा छ, त्यो कसले गर्दा भएको भन्नुहोस् त? राष्ट्रिय स्वतन्त्र त्यतिले त्यो मात्रै होइन, त्यो त किसान र जनताले पाएको सुविधा हुन्, बुझ्नुभयो नि कि?
त्यतिमै सन्तुष्ट हुने त जनता
अन्य चिज आन्तरिक राजनीतिक रूपमा अथवा सरकारले गरेको उसमा चाहिँ तपाईँको विद्यार्थीहरूको आन्दोलन, निजामती कर्मचारीको राजनीतिकरणहरू अन्त्य गरेको छ। अहिले त सबैभन्दा धेरै त ठुलो पार्टी हाम्रो भएस त हाम्रो कर्मचारी थियो होला नि त, होइन? हामीले किन बनाएनौँ त? त्योभन्दा त्यो गर्नु हुँदैन।
होइन। तपाईँहरू राज्य दोहन गर्नुभएको छ, स्वकीय सचिवहरू आफ्ना आसे पासे नासेहरूलाई ल्याएर सबै ल्याएर राज्यको अर्बौँ तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ उ गर्नुभएको छ।
देश विकास र समृद्धिको लागि यो सुन्नु न, स्वकीय सचिव राख्ने, सुन्नुहोस्, स्वकीय सचिव राख्ने सम्बन्धमा यो चाहिँ पहिल्यै अगाडिकै सरकारले गरेका कुराहरू हुन्, अगाडि नै नीति नियम बनिसकेका कुरा हुन्।
होइन, अगाडि सरकारले हटाएका हुन्, हेर्नुहोस् खबरदार, तपाईँले जनतालाई भुट्न पाउनुहुन्न, जनतालाई भ्रम छर्न पाउनुहुन्न।
सुशीला कार्कीले सुन्नुहोस्, हामीलाई सबै थाहा छ, सुशीला कार्कीको सरकारले के गर्यो भने चाहिँ विगतमा रहेको चाहिँ केही स्वकीय सचिव उता चुनावी सरकार थियो, त्यसकारण त उसले राखेन। तर अहिलेकोले के भने स्वकीय सचिवहरू राख्न पाउने नियम बनाएको छ। केही मान्छेहरू तपाईँले कसले भन्नुभएको छ तपाईँको आफ्नो नातागोता राख्यो भनेर? एकजना मान्छे पनि नातागोता राख्न दिएको छैन होला। एकाध मान्छेहरू दक्ष छ भने, एकाध मान्छे दक्ष छ भने त्यसलाई नियुक्ति दियो होला, तर अनावश्यक नियुक्ति दिएको छैन।
छ तपाईँकै चाहिँ नि
आम जनतालाई भ्रमित बनाउनुहुन्न। देशलाई सुशासन र समृद्धितिर लानको यात्रामा लानको लागि आम
प्रधानमन्त्रीकै सचिवालयमा तपाईँको 37 27 27जना चाहिँ मन्त्री सरहका सल्लाहकार के हो त त्यहाँ तपाईँको?
सुन्नु न, तपाईँलाई थाहा छ प्रधानमन्त्रीको सल्लाहकार, प्रधानमन्त्रीको प्रेस सल्लाहकार, प्रधानमन्त्रीको शिक्षा सल्लाहकार भनेर सुन्नुहोस् न, उनी त्यस्तोलाई नाटक भन्नुहुन्छ तपाईँहरूले।
मन्त्रालय घटाएर जनतालाई यसो नाटक गरे जस्तो गर्ने, उतापट्टि आफ्नै आसेपासे लाएर तपाईँहरू चाहिँ देश दोहन गर्न लाग्या हो।
यही देशमा हो के, यही देशमा हो के, यही देशमा हो के 50वटा मन्त्रालय बनाउने, तर यही देशमा नेपाल सरकारमा 2/3 लगभगको सरकारले पनि जित्दाखेरि पनि 15 जना 17 जना भन्दा मन्त्री नबनाउने यही देश हो के?
खबरदार त्यसो भने
आज कति मन्त्रालय गाभेको छ भन्नुहोस् त?
त्यहाँ मन्त्री नबनाएर यता आफ्नो आसेपासे हाल्नलाई 27 जना किन चाहियो प्रधानमन्त्री कार्यालयमा?
छैन। नियम कानुन अनुसार चलाएको छ। 27 जना त सुन्नु न, प्रधानमन्त्री कार्यालय सुन्नु, प्रधानमन्त्री कार्यालयमा त्यो पनि कस्तो त भने प्रधानमन्त्री कार्यालय भनेको एकल डिसिजन मात्रै सामूहिक डिसिजन गर्नुको निमित्त हरेक सेक्टरका दक्ष मान्छेहरूलाई 3-3 जनाको विज्ञहरूलाई उहाँले नियुक्ति गर्नलाई अहिलेको त्यो बेलामा त सुन्नु न, पहिला त कस्तो थियो भनौँ होला भने 151 जनाको थियो, अहिले जम्मा 25-26 जना छ।
त्यो पनि 2 जना मन्त्री सरहको अनि राज्य मन्त्री सरहको।
कहाँको 151, कहाँको 25-26 जना भन्नुहोस् त? उनीहरूले त एउटा विभागमा दर्ता गर्थे क्या, त्यति त शिक्षा विभागमा हुन्थ्यो, सञ्चार मन्त्रालयमा हुन्थ्यो, सुशासनतिर लाने ठाउँमा भन्थे, न्यायालयमा हुन्थ्यो, उनीहरूको प्रधानमन्त्री न्यायालय भन्थ्यो, कृषि अनुदान केन्द्र भन्थ्यो, प्रधानमन्त्री कृषि के भन्ने केन्द्रमा हुन्थ्यो, त्यसै 27-28 जना। अहिले त टोटल प्रधानमन्त्रीले जम्मा 27 जना छ। त्यो पनि हामीले के भनेको छ भने सबै सेक्टरतिरको विज्ञहरूलाई राखेर छलफल गरेर साँच्चीकै देश समृद्ध बनाउनु पर्छ भन्ने अभियानमा लागेका छौँ। तसर्थ यसलाई अनर्गल रूपमा तिक्रमबाजी गरेर राज्यलाई कमजोर बनाउने काम नगरौँ। हामीले देखाएको छौँ भने धेरै मान्छेहरू लागेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको एगेन्स्टमा, तर एउटा राजनीति गर्ने भन्दैमा, बुझ्नु न के, विपक्षी पार्टी भन्दैमा अनावश्यक अनावश्यक कुराहरू गरेर अब यो 2 दिनमै राज्य सक्तु रे हो, कोही चाहिँ के भन्छ अरे, के अरे गजेडी ग्याङ बनाएको छ, कोही टिओबी ग्याङ बनाएको छ, कोही चाहिँ के अरे सहकारी ठग बनाएको छ, कोही जेल तोड्ने, यस्तो तालले राजनीति हुँदैन। साथीहरूलाई चेतना होस्, जनताले प्रतार
होइन, तपाईँहरूले सहकारी ठगेका छैन भने कसले सहकारी ठगेको छ त? तपाईँले घोरे ठ्याक लाएर ल्याउनु सक्दैन।
आज तपाईँले देख्नु भएको छ सुकुम्बासीको त सुन्नु न,
को सहकारी ठग कहाँ छ, कुन दुलोमा छ? तपाईँहरूले घोग्रे ठ्याक बनाएर त्यसको कोठाला समातेर ल्याउनु पर्छ कि पर्दैन?
तपाईँले जसरी बोल्नु भएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले 4 महिना भइसक्यो, अहिले 4000 भन्दा बढी सहकारी पीडितहरूको पैसाहरू फिर्ता भइसकेको छ। हेक्का रहोस् यो कुरा। आजसम्म कुनै पनि सरकारले भाषण गरेको थियो, कहिले पनि पुरा गरेको थिएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले अथवा मन्त्रीहरूले अथवा भूमि सुधार मन्त्रीले प्रभा राहुल होइन मार्फत अहिले के भएको छ देशमा पुरै चाहिँ सहकारीको चाहिँ व्यवस्थापन हुँदै गएको छ। एउटा दोस्रो कुरा सुकुम्बासीको देख्नु भएको छ, 150 जनाले त हिजो अस्ति पनि तपाईँको के 400 जनाले चाहन्छ लाल पूर्जा लिए चितवनमा, कति खुसी भएको छन् तिनीहरू।
चितवनमा
आजसम्म त तिनीहरूले भोट ब्याङ्क बनाएको थिए नि, आजसम्म त राजनीतिक नारा बनाएको थिए नि। राष्ट्रिय स्वतन्त्र पार्टीले 4 महिना गरेर यो के आँखामा पट्टी लगाएको, कानमा चाहिँ ठेडी कोचेको, सुन्न पर्दैन देख्न पर्दैन। हामी नै खबरदार भन्छौँ कि हामीले पनि भनेको छौँ पटक फेरि पनि 3 देखि 4 महिनाभित्रमा सुकुम्बासी समस्या समाधान गर्नुपर्छ, सुकुम्बासीको नाममा हुकुमबासीहरू ल्याएर कोच्नुपर्छ। हामी त्यो भन्ने मान्छे हो के राजनीति गर्ने यार सुकुम्बासीको नाममा ऊ घट्टेकुलातिर गएर टक्सन चढेर हिँड्ने, बुझ्नुभयो नि के, i20 चढेर हिँड्ने यस्ता मान्छेहरू त क्रेटा चढेर यस्ता मान्छे सुकुम्बासी हुन्छन्। हामीले देखाएको छैनौँ तिमीहरू सुकुम्बासी
अनि तिनी हुकुमासी हो भने तपाईँलाई कसले समात्नु छेक्यो?
समातिहाल्छ त। अब समात्छौँ तर देख्नु भएन न्यायालयको हालत, न्यायालय देख्नु भएन, न्यायालय एमाले भर्ती गरेको छ, न्यायालय काङ्ग्रेसले भर्ती गरेको छ, न्यायालय माओवादीले भर्ती गरेको छ।
घोरे ठ्याक लागेको खोइ त। तपाईँ चाहिँ मुसा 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 भन्ने अनि भ्यागुता बनाइदिने जनतालाई।
यस्तो न्यायालयले आम जनताले अथवा जनताले सोचेको सरकारले भनेअनुसार काम गर्न सकिँदो रहेछ? सकिँदैन। महाअभियोग लगाएर भने पनि यो 3-4 जनालाई कारवाही गरेर अनि मात्रै हामी न्यायालय पनि स्वतन्त्र बनाउँछौँ। हेर्नुहोस्, हामीलाई कसैलाई लेना पनि छैन, देना पनि छैन। यहाँ केशव अधिकारी बन्न परेको छैन, राष्ट्र बन्न परेको छ। राष्ट्र रहे मात्रै हामी राष्ट्रियता रहन्छौँ, बुझ्नु कि?
अनि त रवि लामिछानेलाई उन्मुक्ति दिने, सफाइ दिने न्यायाधीशहरूलाई अध्यक्ष मात्रै बनाउनुहुन्छ तपाईँ।
अनि तपाईँहरू यही गलत गर्नुहुन्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने सभापति भएर हामीले केही भनेको छैनौँ।
तपाईँहरूको विरोध गऱ्यो भने, प्रश्न चिन्ह उठायो भने, खबरदारी उठायो भने गलत, अनि तपाईँहरूको तारिफ गरेपछि मात्रै राम्रो।
हेर्नुहोस्,
यो त हर्क साम्पाङ जस्तो कुरो नगर्नुहोस् न।
सोध्ने सुन्नुहोस् न, तपाईँले सोध्ने प्रश्न पनि सही सोध्न पऱ्यो क्या मित्र पत्रकार बन्धु, तपाईँले बुझ्नुभयो?
किन? कहाँ गलत छ भन्नुहोस् न, कहाँ गलत छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सुन्नुहोस् न, सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले सुन्न ध्यान दिनुहोस्।
तपाईँ आवेशमा नआउनुहोस्। हेर्नुहोस्, हर्क साम्पाङलाई भने जस्तो उनलाई चाहिँ राम्रो भन्ने चाहिँ राष्ट्रवादी अरे, अनि उनलाई अलिकति खबरदारी गरे नि त्यो विदेशी दलाल अरे।
राष्ट्रिय स्वतन्त्र पार्टीको
तपाईँहरू पनि त्यो भन्न खोज्ने हिँड्नुभयो हो?
हामीले के भनेको छौँ थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई यदि सहकारी ठगी गरेको छ भने कारवाही गर। सहकारीबाट पैसा लिने तरिका के के हो तपाईँलाई थाहा छैन? तीन पुस्ते लेख्न परेन, साइन गर्न परेन, एउटा तीन पुस्तेको नाम चाहिँ एउटा साइन गरेको छ अनि आरोप लगाइदिने। हिजो त्यही चाहिँ तपाईँको पटक पटक मैले तपाईँहरूको मिडिया मार्फत भनेको छु क्या, यो चाहिँ सहकारी ठगमा के भन्छ नि हाम्रो चाहिँ यो के अरे गगन थापाले पनि भनेको छ, प्रचण्डले पनि भनेको छ, केपी ओलीले नि, केपी ओली बाहेक महेश बस्नेतले पनि भनेको छ, अथवा सूर्य थापा भन्ने एउटा त्यो के जाति मुख भएको मान्छेले नि भनेको छ कि सहकारी ठगीमा रविको कहीँ पनि हात छैन। मैले भने हो त्यो, त्यही कुरालाई गरिरहेको छ। अहिले कानुनमा छ भने त कारवाही हुन्थ्यो नि त, हुँदैन थियो। अनि अनावश्यक रूपमा ठगेर त
तपाईँहरू कानुन बनाउनु छोडेर तपाईँहरू कता तिकडमबाजी गर्न लाग्यो भन्छ?
कानुन बन्छ, कानुन बनाउनलाई न्यायालयले अप्ठ्यारो पारेको न्यायालयलाई कारवाही गर्नको लागि म हार्दिक अनुरोध गर्छु नेपाल सरकारमाथि, अब यसरी चुप लागेर बस्दा त हुँदैन। हाम्रो काम भनेको दुईवटा मात्रै हुनुपर्छ, एउटा भ्रष्टाचारीलाई उन्मुक्ति नदिने, एउटा एक नम्बर सबै भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ।
के के हुनु पर्यो? भएको सबै फुतिसक्यो, कुरा गर्नुहुन्छ तपाईँ।
एउटा आम जनताले सुन्नुहोस् एकछिन न, आम जनताले अपेक्षा गरेको चिज भनेको यो सरकारसँग के त भन्दा सबैभन्दा पहिला भ्रष्टाचारीलाई कारवाही गर।
तपाईँले समातेका यी झिना मसिना
दोस्रो अपेक्षा के गरेछ भने जनअपेक्षा अनुसारको देश विकास र समृद्धिको यात्रामा अगाडि बढ। यति हो दुईटा काम, हामीलाई अरू केही मतलब छैन यसमा।
खोइ त तपाईँले नापेको खोइ
कोही के भनेको छैन, सबै गरिराखेको छ, सबै समाइन्छ।
खोइ त ठुला माछा समाउँछु भन्नुभयो तपाईँहरू। खोइ एउटा समातेका चाहिँ झिना मसिना भिजेको मुस्याहरू, भिजेको बिरालोहरू समातेर ल्याउनु भएको थियो, त्यही पनि छोडिदियो होइन त अदालतले।
सुन्नु न, हामीले के भने छानबिन सम्पत्ति सुन्नु न, सम्पत्ति छानबिन समिति बनाएको थियो, त्यो त हामीले अदालतले छोडेको छ। अदालतले न्यायालय
त अनि प्रमाण जुटाउनु पर्छ कि पर्दैन?
अनि अदालतले छोड्ने, अनि त्यहाँबाट बालेनलाई भन्ने प्रमाण जुटाउँछौँ हामी, आउँछ।
तपाईँहरू आवेशमा आएर खोइ त प्रमाण बेगर लगेर अदालतमा हालेपछि अदालतले थुन्छ त तपाईँले प्रतिशोध साधेर ल्याएको अदालतले सदर गर्छ त?
हेर्नु यो चाहिँ अहिलेको सरकार सुन्नु न, के अहिलेको न्यायालयले के भनेको छ थाहा छ? भ्रष्टाचारीहरूलाई नसमात होइन, नछोडिदेऊ भनेर भनेको छ। त्यही हो जनताको अपेक्षा। कानुन कतातिर गइराखेको छ के यो कानुन
होइन, प्रमाण पुऱ्याएर ल्याउनुहोस्, अदालतमा हाल्नुहोस्। अदालतले चाहिँ तपाईँको
प्रमाण पुर्याउनलाई त त्यही न्यायालयले गर्ने। मैले यो चारजना, अब मैले न्यायालयलाई त्यसरी गाली गरेर अलि मिलेन है, यो चारजना मान्छे महाअभियोग लगाएर भने दुई तिहाईभन्दा बढीले त्यो सदनमा उ गरेर भने यिनीहरूलाई महाअभियोग लगाएर कारवाही गरेर अनि मात्रै सुशासनको यात्रा मात्रै जान्छ। हामीले त्यो बुझिसकेका छौँ। मैले चाहिँ त्यो आकलन गरेको छु, किनभने म एउटा नेता कार्यकर्ता एउटा साधारण जनता भएर हेर्दाखेरि मैले के भनेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले जो कोहीले पनि गलत गरेर हामी छोड्दैनौँ क्या, कसैले खबरदार गर्नै पर्दैन। सबभन्दा पहिला हामी कसैलाई पनि छोडिन्न, कसैलाई फुट्यो रवि र बालेन फुट्यो भने ती दुईटालाई पनि छोडिन्न, किनभने जनताको अपेक्षा त्यो हुन्छ।
कसैले छोड्नुहुन्न, कसैलाई।
किनभने हामी जनताको अभिमत लिएर हिँडेको मान्छे हो, जनताको अधिकारलाई सुसम्पन्न बनाउन हिँडेको मान्छे हो।
तर बालेनलाई
यहाँ न प्रचण्डको छोराछोरीको लागि हो, न प्रचण्डको लागि हो, न बालेनको लागि हो, न रविको लागि, कसैको लागि होइन, राष्ट्रको लागि लडेर हिँडेको मान्छेहरू हुन्। आम जनताको
बालेनलाई असफल बनाउनको लागि तपाईँकै क्याबिनेटका मन्त्रीहरूले चाहिँ उनीमाथि चाहिँ षड्यन्त्र गरे भन्ने कुरा छ बजारमा।
यस्तो छ, मेरो क्याबिनेटका केही साथीहरूको सबै 182 जना छ, 182 जनाको दिमाग एउटै हुन्छ भन्ने छ, सबैको सोच एउटै हुन्छ भन्ने छ? छैन। तसर्थ केही टुटफुट हुन्छन्, केही घटबड हुन्छन्, त्यसलाई कानुनी रूपमा कारवाही गरिन्छ, पार्टीगत रूपमा कारवाही गरिन्छ, राम्रो कुरा गरेको छ भने स्याबास भनेर पुरस्कृत पनि गरिन्छ। यसलाई आत्तिनु पर्दैन। हामी अब साँच्चीकै के छ त भने सुशासन र समृद्धिको यात्रामा लानको लागि सबै नेता कार्यकर्तालाई एलर्ट भएर बस्न चाहन्छौँ, हुन्छौँ। र प्रचण्डले हेर्नुहोस् है, प्रचण्डलाई हामी खबरदार भन्न चाहन्छौँ, तिमीले हिजो 10 वर्ष जनयुद्धको आडमा तिमीले फेरि पनि धम्काइराखेका छौ, यो धम्काउने दुस्साहस तिमीले पटक पटक गर्यौ भने तिम्रो खैर छैन, जनताले तिमीलाई प्रतिकार गर्ने चाहिँ हामी गर्दैनौँ, त्यही माओवादी नेताहरूले गर्छन्। त्यही हिजो चाहिँ तपाईँको चाहिँ के भन्छ 10 वर्ष युद्धमा लडेका अपाङ्ग घाइतेहरूले गर्छन्, बेपत्ता भएका परिवारले लड्छन्। आज तिनीहरू हेर्नुहोस् न, तपाईँको वर्षमान पुनका गाउँका मान्छेहरू कुन अवस्थामा छन्, अझै पनि टुरा भएर बाबुआमा बुढा वृद्ध हुँदाखेरि छाप्रोमा बसेका छन्, पानी परेपछि भिज्ने ठाउँमा बसेको छ। त्यो पटक पटक सरकारमा जाँदाखेरि हेर्न पर्दैन थियो प्रचण्डले, के हेऱ्यो त? आज त्यही वर्षमान पुन कुन अवस्थाको मान्छे हो पहिला हामीले देखाएको छैनौँ। म त सँगै हिँडेको मान्छे हो नि प्रचण्ड माधवहरूसँग, होइन?
होइन, प्रचण्डको यो 10 वर्ष जनयुद्ध धङधङ्गी हो अझै।
थाहा छ, थाहा छ त्यो उसको त्यो धम्की हो, त्यो धम्की केही हुँदैन। नेपाल सरकारले हिजोको 10 वर्ष सुन्नु न,
तर नेपाल सरकार त प्रचण्डको धम्कीले थर कामिरहेछ अरे नि त।
अब केही हुँदैन। यो हिजो चाहिँ 10 वर्ष जनयुद्ध पनि अब यसलाई चाहिँ साबित दुई तिहाईको सरकारले साबित के गरिदिनुपर्छ भने त्योसँग चाहिँ बरु आवश्यक परे काङ्ग्रेससँग पनि मिल्न पर्छ भने नि राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर त्यो 10 वर्ष जनयुद्ध थिएन, त्यो चाहिँ लुटेराको समूह थियो, एउटा चाहिँ तपाईँको आतङ्ककारीको समूह थियो भनेर त्यसरी पनि प्रमाणित गर्न पर्ने पनि अवस्था आउँछ। र त्यो आतङ्ककारी 10 वर्ष जनयुद्धमा मारेका सबै हत्याराको जिम्मा लिएर 50 उसले भनेको छ नि 5000 त हामीले नि माऱ्यो होला, उसैले बोले हो नि, 5000 मार्न पाउँछ, हामीले मारे भन्न पाउँछ। आफू इन्डियामा बस्ने, सिक्किम बस्ने, कता कता दुल्लामा बस्ने, यस आराम गर्ने, उपरखुट्टी लाउने, भन्नुहोस् न, जनताको छोराछोरी मार्ने, उचालेर मारेर देशको विकास भएको भए हामी हेर्न चाहन्थ्यौँ कि। आज सुन्नु न, आज
होइन, हिजो चाहिँ त्यही पार्टीमा हुँदा त्यही हुँदा चाहिँ गोडा मोल्नुभयो, हाम्रो सुप्रिमो भन्नुभयो तपाईँले।
कसरी मोलियो, कसरी मोल्यो हो?
आज त्यहाँ के त्यहाँ चास्नीमा के पाउनु भएन, त्यहाँ हड्डी पाउनु भएन, अनि अहिले यता आएर चाहिँ तपाईँको फेरि थर्काएर हुन्छ।
हामीले 10 वर्ष जनयुद्धसम्म साथ दिएकै हो। त्यस्तो हड्डी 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 तपाईँलाई खा भन्ने प्रमाण त मसँग धेरै छ, एक एक प्रमाण छ। त्यो प्रचण्डे, त्यो त्यसका आसेपासे भरौटेहरूलाई थाहा छ सबै, केशव अधिकारीलाई कति खा भनेको थियो, खाएन त्यसले भनेर के। हामी त एक एक प्रमाण भएका मान्छे हो। हिजो त्यसका पार्टीमा हामीले देखाएको छौँ, तने चप्पल पनि तल्लोपट्टि चाहिँ के अरे हुप लाएर हिँडेर हिँडेका मान्छेहरू आज दुईवटा घर छ भनिराखेको छ, हामीले देखाएको छैनौँ। प्रचण्ड त्यही जोगाउनलाई प्रचण्डलाई धौधौ परेको छ, छटपटाट भएको छ।
होइन, यिनलाई समात्ने जाग्ने भएपछि यिनी चाहिँ अहिले बौला हो नि त्यसो भने।
ए म सुन्नु न, एउटा हामी मैले त म गल्ती आउँदा आफू त ठाउँमा छैन, यदि म थिएँ भने त गर्थेँ झ्याम झ्याम। यो प्रचण्ड त पुरै हालिदिएर नेल पुरै गरेर क्या जनता अगाडि राखेर ल हेरे यति मान्छे मारे भने त्यसले भने किन नगर्ने भन्नुहोस् त। विकास गरेको छ त्यसले। हामी बालेनलाई पनि ठोक्छौँ क्या भोलि विकास गरेन भने, रविलाई पनि छोड्दैनौँ क्या। कसैको प्याउ होइन देश। अब जनतालाई पटक पटक रगत बगाउने, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के भन्छ देश विकास र समृद्धि यात्रा नले आफै मात्रै पेट भर्ने हामीले देखाएको छैनौँ। हामी छोड्छौँ, अब तपाईँले छोड्नुहुन्छ कि म छु अहिले सत्तामा? म त सत्ताधारी।
तर ठुला माछाहरू त सबै उम्किरहेछन्, हेर्नु समुद्रमा पौडी खेलिरहेछन्, तपाईँहरूसँग दम छैन होइन ठुला माछालाई उ गर्ने।
अब त्यसलाई त्यो मैले भन्दैछु त, यदि समातेन भने हामी खबरदार भन्छौँ, हामी समात्छौँ, समात्न लाउँछौँ, समातेन भने अब सुन्नु न, कानुनभन्दा त ठुलो तपाईँ पनि छैन, म पनि छैन नि त। कानुनले त पक्राउ त गर्ने भन्न पर्यो, कानुनले त यो तैँले गल्ती गरेस् भनेर प्रमाण त दिनु पर्यो नि त। नदिकन मैले प्रमाण दिएर हुन्छ, बालेनले दिएर हुन्छ, रविले दिएर हुन्छ, हुँदैन नि त। थाहा छ नि हामीलाई गिरिबन्धु केपीले ग्वाम्मै निलेको हो, थाहा छैन हामीलाई होइन? यान्सेल काण्ड ग्वाम्मै निलेको, व्हाइट बडी ग्वाम्मै निलेको, सबै थाहा छ नि, थाहा छैन हामीलाई।
खोइ त फाइल खोल्या तपाईँहरूले, कहिले खोल्ने कहिले?
त्यही त खोलेको छैन। अब खोल्थ्यो रविले, भए खोल्थ्यो है। तसर्थ यस्तो विषयलाई लिएर हामीले
अब सरकारबाट बर्लङ्गै पल्टिसकेपछि खोल्ने, अनि हामीलाई गर्न दिएन काम रविको जस्तो त्यो पुरानो तपाईँहरूको त्यो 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 छ नि।
सरकारबाट यिनीहरूले रवि र बालेन फुटाउँछ भनेर सपना नसोचे हुन्छ होइन। कोही यतै त्यस्तो तपाईँहरूलाई नराम्रो बनाएर फुटाउन लागेको छ भने त्यो उहाँहरूलाई पनि हामी खबरदारी भन्न चाहन्छौँ।
होइन, यो धम्की कि चेतावनी तपाईँको?
चेतावनी नै होइन, धम्की नै यथार्थ कुरा हो यो। सत्य कुरा बोल्नलाई कहिले पनि डराउन उहाँहरू फुट्न त सधैँ तपाईँहरू पनि त फुट्छौँ नि, एकछिन त सँगै जुट्छौँ नि, त्यसपछि फुट्ने हो।
तर फुट्दैछ अरे तपाईँको नेताहरू। होइन, तपाईँका चाहिँ नि बालेनको सल्लाहकार चाहिँ दिल्लीमा रातारात गएर चाहिँ नि कता के के गर्यो, रवि चिन जाँदैछन्, समानान्तर गतिविधि किन यो पार्टीमा हेर्नुहोस्।
तपाईँहरूलाई छलफल गऱ्यो भने पनि फुट्नलाई छलफल भन्ने सबै त्यो छोडिदिनुहोस्। यो आन्तरिक पार्टीका कुरा हुन्छन्, को विदेश जान्छ, को चाइना जान्छ, कोही अमेरिका जान्छ, कोही जापान जान्छ, आफ्नो व्यक्तिगत काम नै हुन्छ, जे पनि हुन्छ। यसलाई हामीले
अरौटे भरौटे लिएर सब लिएर तपाईँका नेता कार्यकर्ता कोही चाइना कोही कहाँ अस्ट्रेलिया सब जानु भएको छ अरे तपाईँहरू।
त्यस्तो केही हुँदैन। हामी एकजना मिडियाले पनि,
देशलाई दोहन गर्ने तपाईँहरूले, जनताको पसिनामाथि तपाईँहरूले चाहिँ नि
एकजना जनताले पनि अम्ला उठाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न हुँदैन र गर्दैन भन्छौँ हामी चाहिँ। यो चेतावनी साथ भन्छौँ, हुँदैन र गर्दैन पनि।
होइन। हिजो चाहिँ मन्त्रीहरूलाई कडाइ गरे होइन, विदेश भ्रमणमा अनावश्यक चाहिँ त्यहाँ कुद्नलाई कडाइ गरे होइन सरकारले।
आजसम्म कतिचोटि सुन्नु न, बालेनलाई कतिचोटि निम्ति आयो भन्नुहोस् न तपाईँ, कोही गएको छैन।
आज 4 महिना भएको छैन, सबै लिएर आसे पासे सालो साली सब लिएर तपाईँका मन्त्रीहरू नेताहरू गएका छन् त्यहाँ।
तपाईँ सबै मिडियाले पठाउनु भएको छ नेता नेता, एकजनाको देखाउनु त प्रमाण, कसको सालो लिएर को गयो देखाउनुहोस् त।
गएको छ त त्यहाँ मन्त्री गएका छन् तपाईँका चाहिँ
अब कुरा गर्नुहुन्छ यस्ता कुराहरू लिएर आम जनतालाई प्रश्न सोध्ने नगर्नुहोस्। हामीले भनेको तपाईँले सत्य कुरा सोध्नुपर्छ, सत्य कुराको जवाफ हामीले दिनुपर्छ भन्नुहोस्।
होइन। मुर्लाकोटीदेखि लिएर तपाईँका नेता कार्यकर्ता आज कति दर्जनौँ विदेशमा छैनन्
नेता कार्यकर्ता हाम्रो सबै छ नि त, विदेशी त हो नि, विदेशमा काम गर्ने श्रमिकहरू हाम्रो सबै नेता कार्यकर्ता हुन्,
होइन। यहाँ भएका नेता कार्यकर्ता राष्ट्रको ढुकुटी सिध्याएर गएका छन् बोकेर, किन छैन तिनीहरू खबरदार नगर्ने तपाईँहरूले?
कोही पनि गएको छैन कोही। हामीले सबै खबरदार गरेका छौँ। जाँदाखेरि शिशिर खनाल परराष्ट्र मन्त्री जाँदाखेरि पनि 3 जना 4 जनाको एउटा टिम लिएर जानुभएको छ, त्यो त स्वाभाविकै हो होइन भन्नुहोस् न। अनि यसलाई चाहिँ हामीले अन्यथा लिन मिल्दैन। त्यस कारणले हामीले मात्रै के छ भने हामीले मात्रै बुझेका छौँ, हामीले मात्रै जानेछौँ, हामीले भन्न पनि हुँदैन, हामी भन्दा नि भन्दैनौँ। सबैलाई साथ लिएर अगाडि बढ्नेछौँ। यो यात्रा लामो छ, लामो यात्रामा चाहिँ जाँदाखेरिको हामी बिस्तारी हिँडेर मात्रै हामी गन्तव्यमा पुग्छौँ भने हामीलाई सबै राम्रै थाहा छ। तसर्थ यो भक्डाउ अभिव्यक्ति, राजनीतिक प्रतिशोधको अभिव्यक्ति हामी पनि दिँदैनौँ, हामीलाई पनि नदिन म आग्रह गर्छु। यसले आग्रह यसो गर्दा गर्दा देश विकास र समृद्धिको यात्रामा ठुलो बाधा पर्छ। यो बाधा पुर्याउने मात्रै यो जनताको प्रचण्डले मात्रै ठेक्का लिएको छैन, केपीले मात्रै ठेक्का लिएको छैन। अहिले मैले सुन्छु कता कता न्युजमा रातारात चाहिँ उनीहरूको अब फेरि सरकार गठबन्धनले, तपाईँले भनिदिनुहोस् यो 5 वर्षमा काङ्ग्रेस एमाले माओवादीको प्रदेश सरकार कतिचोटि मिल्यो र कतिचोटि फुट्यो, तपाईँलाई हेक्का छ? कुनै पनि मिडियाले सही उत्तर दिन सक्दैन।
किन 5 वर्षमा 5 चोटिभन्दा धेरै फुट्यो?
कतिचोटि फुट्यो ल भन्नु त तपाईँ भन्नुहोस् त। त्यस भए धेरै भने त कतिचोटि त नि?
5 चोटिभन्दा धेरै फुटेको छ प्रदेश अनुसार। त्यही त 6-7 चोटि होला, कोही ठाउँमा 8 चोटि होला, त्यस्तो छ।
ल 6-7 चोटि ठ्याक्कै भन्नु 8 चोटि। अनि यस्तो सरकारले 5 वर्षमा 8 चोटि फुट्ने सरकारले विकास गर्छ भने तपाईँले पत्याउनुहुन्छ? अहिले पनि राजनीतिक खेल त्यही होइन, काङ्ग्रेसले बनाउने कि एमाले बनाउने कि माओवादी बन्ने, यही होइन। हामीले यही चाह, जनताले यही चाहेको हो। हामी त खबरदारमा जाउँ, काम गरेर नै अब हान्नुपर्छ, पाता फुस्किन गरेर हान्नुपर्छ, चाहे मन्त्री हो चाहे ठोक्नुपर्छ।
ठोक्ने हो
अब हेर्नु जनताले यस्तो नि हुन्छ यार, देशलाई गाई जात्रा बनाउने, रात दिन फुटाउने, प्रचण्डले पनि ठोक्छ, मन्त्रीले पनि खान्छन्।
होइन, प्रचण्डलाई ठोक्ने कि तपाईँहरूको मन्त्रीहरूलाई ठोक्ने?
हेर्छु अब यो नराम्रो काम गऱ्यो भने हामीले यो चाहेको छैन।
त्यही भएर गाउँ गाउँबाट लखेटिन थालिरहेको छ अब सांसदहरू, त्यही भएर छ नि त त्यहाँ कोहीलाई मसी प्रहार गरेका छन्, कोहीलाई चाहिँ नै
को सांसद कहाँ लहट्यो? मसी पराएर विरोधीले मसी ल्याएर वात्ता हाल्दामा त्यसलाई लहट्यो भन्ने, जनताले लहट्न पऱ्यो नि। फटा त कति छ नि यहाँ देख्नु भयो नि त्यहाँ।
कोहीलाई चाहिँ नि लकी ड्रमा परेर जिते सांसदहरू भन्ने होइन, अपमान गर्ने त भइरहेछ त त्यहाँ। यो के को परिणाम हो?
यस्तो कुरोहरूमा हामीले यो जनतालाई, जनतामा पनि के छ भन्नु होला भने दुई तिन कुरो उन्माद बढेको छ, जे गरे हुँदो रहेछ है। अब एक थरीले के भएको छ भने जेनजी जेनजी भनेको छ, एक थरी जेनजी चाहिँ माथिको, एक थरी त हामी यहीँ छौँ, हामी सबै जेनजी हौँ, हामी किन नगल्ने? एमाले तिमीहरू हाम्रो जेनजी भने एमाले उचालेका छन्, माओवादीले हाम्रो जेनजी भने उचालेको छ, काङ्ग्रेसले हाम्रो जेनजी भने उचालेको छ। उचालेको भरमा उचालिने
अनि तपाईँलाई काम गर्नु केले रोक्यो? दुई तिहाईको सरकार छ, आज फेरि चाहिँ यिनले चाहिँ नि खुट्टा तान्यो भन्दै बस्ने तपाईँहरू, त्यो चाहिँ के अरे
हामीले गरिराखेका छौँ। तपाईँ ढुक्क हुनुहोस्, हेर्नुहोस्, मेलम्ची खानेपानी पनि हामीले कायापलट ढङ्गले अझ बढी जनतालाई सुविधा दिने ढङ्गले हामी काम गर्दैछौँ। विद्युतमा पनि तपाईँले सोचे भन्दा अझै बढी प्रभावकारी ढङ्गले, अझै सस्तो ढङ्गले काम गर्दैछौँ हामी।
गर्नु भएको छ, कर लाएर गर्नु भएको छ, त्यो त देखिएको छ जनताले, जनताको ढाड सेक्नु भएको छ तपाईँले।
होइन, ए सुन्नु न, कर लाउने त्यो आफ्नो पाटो रह्यो क्या, सुन्नु न, तपाईँलाई त्यो होइन क्या, अहिले कर लाउने तपाईँलाई देखावटी मात्रै कर, त्यो पनि हाम्रो छुट दिन्छ, थाहा छ हामीलाई। तर के छ भने भोलि पर्सिको केही दिनको अब शिक्षाको विषयमा तपाईँले सुनिसक्नु भएको छ, सबै विषयमा हामीलाई चिन्ता छ, राज्यको सबभन्दा बढी देश र जनताको हामीलाई चिन्ता छ।
शिक्षामा देखिसकेका छौँ, कर लाउनु भयो भएन, विद्यार्थीहरूले चाहिँ कालो झन्डा देखाएपछि भएन, त्यो प्रश्न त्यो प्रश्न नै तपाईँहरूले बहिराइदिनु भयो होइन, तपाईँले गर्नुभएको छ, स्याबास छ यो सरकारलाई।
तपाईँलाई सुन्नु न, चिन्ता छ भन्दैमा राजनीति गरेर त्यो हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको विशिष्ट कमिटीको छलफल बैठक गरेर बालेन शाहले पटक पटक भनिराख्नु भएको छ कि जनतालाई म कर थुपार्दिनँ, जनतालाई अनावश्यक दुःख दिनुहुन्न, जनतालाई त
अनि बालेनले कर थुपार्दैन भन्दा भन्दै तपाईँको अर्थमन्त्रीले के गरेको त त्यो? त्यसो भने जनतालाई सेक्ने सेवा सुविधा दिनु पर्दैन, जनतालाई घाँस बास कपास व्यवस्था गर्नु पर्दैन, प्रधानमन्त्रीले एउटा भन्ने अर्थमन्त्रीले एउटा भन्ने, यो के हो तपाईँहरूको यो चाहिँ नौटङ्की, यो नाटक
सुन्नु न, अर्थमन्त्रीले गर्ने भने सुन्नु त्यो एकछिन न, अर्थमन्त्रीले ल्याएको चिज वैज्ञानिक, अरू बोल्नुहोस् म सुन्छु। अनि तपाईँ
होइन? केपी ओलीले भने जस्तै नौटङ्की नै हो, नाटकै हो यो।
त्यो केपी ओली र प्रचण्डको दोहोरी हो त्यो, अब माधव नेपालको दोहोरी हो त्यो, त्यो दोहोरी हामीलाई आवश्यक छैन होइन, हामीलाई दोहोरी चाहिएको छैन। दोहोरी भनेको रोधी क्लबमा हुन्छ, त्यो चिज पनि चाहिएको छैन। हामीले खोज्न आँटेको भने साँच्चीकै सरकार, उनीहरूको मुखले त सरकार चुनाव अगाडि के भन्थ्यो, दुई तिहाई हामी हो होइन, त्यो चाहिँ अब तपाईँको चाहिँ कसले सक्छ यो तपाईँलाई थाहा छ।
होइन, सरकारै ढालिन्छौँ भनिसके यिनीहरूले, हेर्नुहोस्
अहिलेको इतिहासमा सबैभन्दा राजनीतिक रूपमा सबैभन्दा प्रखर व्यक्ति र इमान्दारिता कोसँग रहेछ त भन्दा त्यो रवि शाह रहेछ। किनभने आफू लगभग लगभग दुई तिहाईको सरकार हुँदाखेरि नि प्रधानमन्त्री कसलाई दिए त बालेनलाई, वरिष्ठ नेतालाई दिए। अर्को कुरा के छ भने विश्वमै नभएको इतिहासमा एउटा काम कसले गरेको छ, बालेनले गरेको छ। प्रतिस्पर्धीसँग जो छ प्रतिस्पर्धी उसकै क्षेत्रमा लडेर उसकै गाउँमा उसलाई नै हराएर उही प्रधानमन्त्री बने। इतिहासमा कहाँ छ? इतिहासमा आफू पार्टी सभापति हुँदाहुँदै अर्कोलाई प्रधानमन्त्री बनाएको इतिहास कहाँ छ?
भारतमा छ नि,
त्यो त सुन्नु न, पार्टीगत रूपमा मात्रै, यहाँ नेपालको इतिहासमा भन्छु के, नेपालको इतिहासमा, विश्वको इतिहासमा त तपाईँलाई मैले भनेको छु नि, कुन चाहिँ भनेको छु नि, विश्वको इतिहासमा त नभएको आफ्नो प्रतिस्पर्धीसँग डाइरेक्ट त्यही ठाउँमा त्यही क्षेत्रमा गएर चुनाव लड्ने त बालेन मात्रै होला नि त, अरू कोही छ?
अघि विश्वको इतिहासमा भन्नु, अहिले नेपाली इतिहासमा।
हिजो प्रचण्ड एमाले माओवादी, हिजो हामीले शेरबहादुरहरूको चुनाव दिँदा त ए शेरबहादुर लडाइँ ठाउँ त त्यहाँ हुँदैन अरे, प्रचण्ड लडाइँ ठाउँ नि हुँदैन अरे, किन ती देशलाई जनतालाई चाहिन्छ अरे, किनभने लुट्न जाने रहेछ नि त तिनले धेरै। शेरबहादुरले घरभरि पैसा डलर र चाहिँ नेपाली नोट थुप्याएर जानेको, प्रचण्डले छोराछोरी नाता गोता कहाँ पैसा जम्मा गर्न जानेको, केपी ओलीले आफ्नो सारा सम्पत्ति चाहिँ तपाईँको नेता कार्यकर्तालाई बाँड्न, यही देखिएन हामीले। तसर्थ यस्तो चिज राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन, गर्यो भने हामी खबरदार गर्छौँ, तपाईँहरूले आएर खै त खबरदार गरेर भन्नुहोस्, हामी गर्नेवाला छौँ।
होइन भनेपछि प्रचण्डले ओलीहरूले यो सरकारको रौँ हलाउन सक्दैन, एउटा रौँ हलिँदैन।
के पनि हुँदैन, उनीहरूको के पनि हुँदैन त्यो। अर्को रक्तपात नबनाऊ, एकजना मान्छेको मात्र हत्या भयो भने प्रचण्डको जिम्मा लिनुपर्छ, किन दुई तिहाईको सरकारले न गलत गरेको छ, न अन्याय गरेको छ, न भ्रष्टाचार गरेको छ। सबैभन्दा भ्रष्टाचार भने त भ्रष्टाचार हो नि। सुशासनको समृद्धिको यात्रामा लाँदाखेरि केही कमजोरी त हुन्छ नि। 10 वर्ष जनयुद्ध लड्दाखेरि त्यत्रो मान्छे मारेर आएको मान्छेहरू आज चाहिँ छटपटाट भएर बसेको छ। खबरदार भन्छौँ, एकजना मान्छेको त्यो भयो भने म धेरै त भन्दिनँ, घर घेरेर भने प्रचण्डलाई फेरि पनि घरमा पुग्न हामी आम जनतालाई हामी आग्रह गर्छौँ। ल हामी आग्रह सरकारले गर्नु पर्दैन।
होइन, तपाईँ आफै जनताको छातीमाथि गोली चलाउन थाल्नुभयो सुनसरीतिर, अनि प्रचण्डलाई चाहिँ दोष दिएर हुन्छ?
त्यो सुन्नु न, सरकारले गोली चलाएको छैन त्यहाँनिर।
कसले चलाएको त त्यहाँ?
धार्मिक रूपमा भड्काउनलाई काङ्ग्रेस एमाले हरेक तर चाहिँ लागेका छन्। त्यो हाम्रो चाहिँ सरकार सचेत हुन्छ, सचेत हुनुपर्छ।
होइन, एकजनाको त ज्यान गइसकेछ, त्यहाँ 5-6 जना 5-10 जना घाइते भएको छन्।
अब आन्दोलन भयो, धार्मिक रूपमा आन्दोलन भएको छ, धार्मिक रूपमा आन्दोलन त्यहाँ पटक धेरै ठाउँमा
होइन, आन्दोलन भयो भन्दैमा गोली नै ठोकिहाल्ने, त्यो ओली र चाहिँ बालेनमा के फरक पर्यो? ओली र रविमा के फरक पर्यो हेर्नुहोस् त।
त्यस्तो होइन, त्यो त्यहाँको चिज र त्यहाँको फरक छ। धार्मिक युद्ध त्यहाँ भइसकेपछि प्रहरीले शान्ति सुरक्षा कायम गर्नको निम्ति चलायो होला, त्यसको छानबिन गर्ने भनिराख्नु भएको छ गृहमन्त्रीज्यूले। छानबिन गरेर चाहिँ हामी त्यसलाई कारबाहीमा पुर्याउँछौँ, लान्छौँ र अब चाहिँ
तर गोली चलाउनु पर्ने अवस्था थिएन भन्ने कुरा छ त्यहाँ।
अब त्यो आवश्यकता थिएन।
रासोपाकी तपाईँको सांसदले भनेका छन् त्यहाँनिर, हेर्नुहोस्।
त्यो 23 गतेको घटना, 24 गतेको घटनाको गोली र त्यहाँ फरक छ। 23 गते यहाँ आन्दोलन भइसकेपछि भोलिपल्ट चलाएको गोली होइन भन्नु, त्यहाँ त आपर्जट भएको छ। त्यस कारणले यो विषयमा हामी लामो छलफल बहस नगरौँ।
होइन, 23 गते कसरी
नेपाली इतिहासलाई राजनीतिक दृष्टिकोणले अगाडि बढाउने हो भने एकजुट भएर जानुको विकल्प छैन। आजसम्म कुनै पनि राजनीतिक दलका मान्छेहरूले देश विकासको लागि हामी यसरी जाउँ, तपाईँले यसरी गर्नुहोस् भनेर सत्कार र सद्भाव देखाएको देखिनँ। यिनको दिमागमा गोबर मात्रै भरिया देखाएको छु सबै राजनीतिक, सबैलाई भन्दैछु मैले, सबैलाई के
सबै भन्नाले को तपाईँको पार्टीका पनि नेताहरू?
हाम्रो पार्टी पनि केही त होला नि त गोबर भरिया त, सबै मान्छे राम्रो छ भन्छौँ र हामी, हाम्रो पार्टी पनि गोबर भरिया होला। त्यो गोबरबाट निकालेर त्यहाँ दिमाग र गिदी विचार राखेर देशलाई समृद्धिको यात्रामा लिएर जानको लागि सबैलाई पहल गर्न चाहिँ म अनुरोध गर्छु। ल,
होइन, हिजो चाहिँ सुन्दर फुलहरू भन्ने प्रचण्डहरू आज चाहिँ नि तानाशाही भन्न थालिसके, हेर्नुहोस्।
अब यो प्रचण्डकोले त बिहान के बोल्छ, बेलुका के बोल्छ, भरे के बोल्छ, दिउँसो के बोल्छ, राति के बोल्छ, ऊ ठेगान नभएको एउटा चाहिँ लठैत, एउटा चतुर्याइ गर्ने मान्छे प्रचण्डको कुरा गरेर साध्य लाग्छ देशमा।
छेपारा।
उहाँको छेपारा त के भने त्यो छेपारा भन्दा नि बढी नि, छेपारा त उसको गुण हो क्या, छेपाराले गर्दा।
होइन, हिजो बालेनसँग लड्दाखेरि केपी ओली र चाहिँ नि महेश बस्नेतहरू पत्ता भएको थियो, अब यिनले पनि खोज्या हो कि क्या हो, ढाडचिला हो कि यिनको क्या?
अब अहिले छटपटाट, प्रचण्डलाई छटपटाट भएको कारण चाहिँ के भने हामी पुरानो विगतका भ्रष्टाचारीहरू सबै छाड्दैनौँ भनेपछि उसलाई दह्रो छटपटाट भएको छ। त्यो छटपटाटबाट उनी उम्किनलाई के विषयमा मिल्छन्, भोलि पर्सि के गर्छ नि, काङ्ग्रेस एमाले माओवादी पनि तिनटै पनि मिल्न सक्छ, एउटै पार्टी हो है हाम्रो यो, के भन्छ नि यो के काङ्ग्रेस भन्छ, Nepal communist Congress, Nepal communist Congress भन्छन् उनीहरूले, नयाँ एकता नेपाल कम्युनिस्ट काङ्ग्रेस भनेर नाम राखेर उनीहरू फेरि पनि आउन सक्छन्।
कालो काङ्ग्रेस?
त्यो आम जनताले बुझेका छन् कि यिनीहरू काङ्ग्रेस पनि होइनन्, कम्युनिस्ट पनि होइनन्, यिनीहरू फटा हुन्, दलाल हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू हत्याकारी हुन्, यिनीहरू बलात्कारी हुन् भन्ने बुझिसकेका छन्। तसर्थ यिनको केही तुक लाग्दैन, जनताले नै प्रतिकार गरेर यिनको खरानी हुन्छ। तर म आग्रह के हो भने यिनीहरूलाई तडपाई तडपाई चाहिँ हेर्नुपर्छ के,
होइन, प्रचण्ड खरानी हुन्छन्।
मजाले जान्छन्। कानुन चेन्ज गरेर भने पनि यिनलाई हामीलाई एक दिन 5 दिन भने जनताले चाहिँ कारबाही न्यायालय रहेछ यो देशमा भनेर यिनलाई सरसफाइ गर्ने के कानुन के तपाईँको जेलमा नथुत्ने मात्रै।
तपाईँकै सरकारलाई चाहिँ खरानी ग्याङको त्याग लागेको छ, प्रचण्ड खरानी हुन्छ भन्छ तपाईँ।
ल अब जता जे जे भने पनि हामी साँच्चीकै सुशासनको यात्रामा छौँ। हामी चिन्ता कसरी यो देशको शिक्षा अब कसरी अगाडि बढाउने, यो देशको कृषि क्रान्ति कसरी गर्ने, यो देशमा पर्यटन कसरी लिएर आउने, यो देशमा चाहिँ तपाईँको वैज्ञानिकहरू चाहिँ जस्तो विभिन्न देशहरूमा आणविकदेखि लिएर कल कारखानादेखि लिएर गाडी भेहिकलहरूदेखि लिएर सारा चिज बनेका छन्, यिनलाई कसरी चाहिँ गर्ने भन्ने चिन्तामा राष्ट्रिय स्वतन्त्र पार्टी छ हैन। न्यायालयलाई सुशासन र न्यायालयलाई के भन्छ स्वतन्त्र कसरी दिने भन्ने पक्षमा छ। सरकारमा भएको मान्छेहरूलाई कसरी प्रभावकारी जनतासम्म काम गर्ने भन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। तपाईँहरूले भनेको जस्तै सबै चिज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। तपाईँहरूले जनताले अरूले भने जस्तो, माओवादीले भने जस्तो होइन, तिनीहरू काङ्ग्रेसले भने जस्तो चाहिँ गर्दैन, किनभने यो आफ्नै नयाँ नै फरक हो, यो चिजै फरक हो यो। त्यसले गर्दाखेरि यो चिजमा हामी अल्मलिने होइन। हाम्रो चाहिँ यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले जति मलाई सोध्नुभयो ठिक छ, तर हाम्रो यात्रा अगाडि गइराखेको छ, किनभने यो निरन्तर अगाडि बढिराख्ने हो। यो एक्सप्रेस गाडी ब्रेक लाग्छ, बेला बेलामा लाग्नुपर्छ, ब्रेक लाग्नुपर्छ
एक्सप्रेस गाडी ब्रेक लागिसक्यो होइन, प्रधानमन्त्री लाग्दैन गन्तव्य नपुगी भनेको थियो, 4 महिना नभई एक्सप्रेस गाडी।
होइन, उहाँको त उहाँले लगाउनु भएको छैन, पार्टी सभापतिले लगाउनुहुन्छ, अगाडि लानुहुन्छ, फेरि त्यस्तै हो, यो यात्रा गइरहेको छ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चै देश र जनताले एउटा चाहिँ अपेक्षा साथ चाहिँ यो ठाउँमा पुर्याएको भएको हुनाले हामीले काम गर्न नगरिकन बस्नलाई छुट छैन, भ्रष्टाचार गर्नेलाई कारबाही नगरिकन छुट छैन। समाजलाई विकृतिहरू चिर्दै अगाडि बढ्नमा मात्रै हाम्रो ध्यान केन्द्रित हुन्छ। यही तपाईँहरूमाझ राख्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।